ल अब हाम्रो यात्रा चाहिँ स्याङ्जाबाट
बुवालाई नलिएर बुवा आउन मान्नु भएन नि त।
चाहिँ पोखरातर्फको यात्रा सुरु भयो।
अब स्याङ्जा टु पोखरा।
स्याङ्जा टु पोखरा बयरघारी आएको छौँ हामी।
रक्षा मम्मीले के अरे उता के भन्थ्यो
यो बयरघारी बजार।
यो क्या बुलेट चढेर हिँड्ने है यो त।
नेपालगञ्ज तिनीहरू आमा दिदीहरू भयो भने चाहिँ
गाइस बुलेटमा तरकारी बोकेको।
नाति छोरीहरू भने चाहिँ यता पोखरा खाने गाउँ।
ओहो my God. दिदी हेर्न अगाडि बुलेटमा, दिदी बुलेटमा तरकारी बोकिरहेको छ हेर्न।
चैते दसैँ
खतरा हो यार, खतरा हो यो दाइ यार।
बुलेटमा
यो दाइसम्म यो भिडियो पुऱ्याइदिनु होला है सबैले। खतरा मान्छे यार, बुलेटको वाट लगाइदिनु भएको छ यार, यस्तरी तरकारी बोकेर आमा।
देख्यौ, अरूले सान झार्छन्, दाइको लागि त केही पनि होइन।
दाइको
अब हाम्रो यात्रा 2 देखि 2.5 घन्टाको हुनेछ। हेर्नुहोस् तल आदि खोलाको भिर, त्यो तल खोला,
खोलाको छेउछेउमा घर।
खोलाको छेउछेउमा घर, कति रमाइलो छ।
यता दिदीतिर गर न, यता दिदीतिर।
लगाएनौ क्रिम लाउनु भनेर
रानी रह।
कस्तो
यहाँ दुइटै निकालेको।
पछाडि भएको अरे कि
के हो स्पोर्टतिर?
उदेखि घर
यहाँ त मस्तै केरा पाइने रहेछ।
कुन बजार रहेछ यो?
हेलो बजार,
बिरकोट
के बजार अरे?
हेलो बजार,
हेलु बजार। ल हेर्नुहोस् हेलु बजारमा
हेलो गाडी जुसको घर
हेलो बजार हो कि हेलो बजार हो?
शीतल चिनी रहेछ यहाँ पनि।
हेलो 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 भन्ने
शीतल हेलु
हेलो बजार।
गाना जुन छ नि अहिले आएको गाना कम चलेको गाना। आमामा नाइ, दुर्गेश थापाको।
पानको पसला
पानको पसलको हो।
हो त, दुर्गा थापाको त हो त्यो पानको पसल होइन?
हुन्छ तिर दुर्गेश त।
यो पान दुर्गेश थापाको ड्राइभर खोजेर जुम्लामा 30,000ले पठाउँदा त्यतिखेर त्यहाँ एउटा हरि
अर्को
ल गाइस हामीहरू पोखरा आयौँ, पोखराको बजार। दिदी उठ्गे आयौँ।
अब छिरिसकेको यही हो, यहाँदेखि उतै
यही हो पोखरा। ल हेर्नुहोस् पोखरा सहर,
यता
पोखरा बजार लड्की हजार।
कलर नलाउने सिधै यही मात्रै
पोखरेली ढुङ्गा, चिल्लो बाटो, त्यो माथि पनि। ल तम्बु हेलु चोकबाट अब हामी फेवातालतिर लाग्दैछौँ।
यताबाट हो।
तम्बु हेलु चोकबाट यता गयो भने फेवातालको बाटो।
अनि ऊ चाहिँ के अरे घरे गाउँ
माथितिर लाग्नुपर्छ।
धार्मिक त छुट्टै
फेवाताली,
फेवाताल
भिडियोमा आउनुपर्छ क्या, छुट्टै त।
फेवाताल हेर्नु, फेवाताली यता हेर्नु।
कुन
यही हो ल, त्यसै
कहाँ होला होइन?
ताल त तालै हो यो।
ए म त यस्तो आयो त्यति बेला त
के ताल दिदी?
को त्यो
फेवाताल गयो।
ए
हेर्छ गएर कति चाँडो उठिसकेछ।
ताल ताल त तालै थियो,
ताल त नेटमा हेरे त देखिहाल्छ त फेवाताल।
त्यही त। अनि त्यही हेरेर त कस्तो यस्तो
नसर्नु नि तपाईँ नेटमा हेरेर देखिहाल्छ भनेर।
घुम्न किन जानु, रारा नगएर रारा ताल नेटमा हेर्दै।
फ्रुट पसल
पोखरा बजार बस्ने नेटमा हेरिबस्ने
ऊ त्यो सुन्तला किन त उल्टी आउने यस्तो भयो।
बापरे
सुन्तला होइन, के के तल खान्छस् अहिले उहाँ गएपछि?
गयो। ऊ त्यहाँ छ सुन्तला होला नि त, अर्कै के छ
के अर्कै के छ? कस्तो भइरहेछ त गाइज अनुभव, के भइरहेछ दिदी?
कति मजाले फलफुल सजाएर राखेको,
उल्टी आउने यस्तो भयो होइन।
उल्टी आउनु खुट्टा पाट्टे छ
उल्टी आउने यस्तो अरे।
ताल यही बाटो जान्छ कि होला।
अहिले लास्टमा
यही
हाम्रो गुरुजीलाई अहिले फेवाताल भनेर के तालमा
कन्फ्युज हो, यही म बिर्सेँ, कन्फ्युज भयो कि
अब त आइराख्नु भए पो थाहा हुन्छ त।
होइन। म आउनु त आएको हो, तर अलिक कन्फ्युज भयो क्या म यहाँ।
अनि कहिले
फेवा ताल भनेको के ताल?
आउनु त आएको छु म।
कन्फ्युज हुन्छ।
यतै हो
गण्डकी
तालै ताल घुम्ने हो बस पोखरामा। हेर्नुहोस् त्यही तल यी यहाँ डेभिस फलको गयो यही बाटो हो।
त्यही हो डेढ सर।
खैरेको बच्चाहरूले ललिपप चुसेर हिँड्दैछन्। ल हेर्नुहोस् एकजना पट्टे बाबा
के को मैदान रहेछ नि त्यो?
लालु पाते नुङ्ग्यो बैतिर। यो अर्कै के बजार आयौँ त यार हामी।
ऊ यस्तो भयो,
फेवा बोट यी यहाँ छ त, नै फेवा बोट के भनेर लेखेको छ त यहाँभित्र।
के हेर्नु भयो होइन?
ताल, यतै हो ताल, यतै हो।
ब्याट्री नै सिद्धिन लागिसकेको छ।
ए राख्नु है अलि पछि, यो बाटोको मात्रै भिडियो गराएको भए है। के मान्छे गराउँछ न बाटोको
म एकचोटि यहाँ मुक्तिनाथ भयो
फेवा ताल आयो ऊ डार्लिङ, फेवा ताल।
राख्नु क्या अहिले उसमा भिडियो गराउने हो।
रोक न रोक यार, उसमा भनेको उसमा ऊ खैरे दाईहरू युरोप हो गाइज, युरोप। यो पोखरा होइन, खैरेहरू देखिएपछि त युरोप बास। यति महँगो महँगो कपडाहरू हुन्छ यहाँ, सामानहरू।
यहाँ नि ए फेवातालको
यो एरिया महँगो भयो
धेरै महँगो हजुरलाई। पैसा फेको तमासा देखो।
हामीहरूलाई पनि महँगो भन्छ, विदेशीलाई मात्रै होइन र,
नाइ
नै सस्तो भन्छ।
नाइ हजुरलाई मात्रै सस्तो।
हामीलाई पनि विदेशीहरूलाई
विदेशीलाई डलर भन्छन्, हामीलाई नेपाली भन्छन्।
इस रेस्टुरेन्ट ओ my,
ताल
के छ?
हामीलाई अर्कै बाटोबाट ल्याउनु भयो तपाईँले यार। यतै रोक्नु न त के भयो कहाँ?
त्यही फेवातालकै त ताल रहेछ त।
कहाँ यहाँ हो र तपाईँ?
यहाँ छ त बोर्ड सोर्ड यहाँ तल।
होइन क्या, तपाईँ यहाँ मेन ठाउँ अगाडि हो क्या।
फेवातालको ताल
नै मेनमा किन जानु पऱ्यो, हामी यतैबाट जाउँला नि।
मेन जाने नै मेनमै हो त।
ल के मान्छे
हजुर पनि त्यही आयो। के को आत्तिएको होला, के को आत्तिएको होला त्यो ताल खोलामा देखे जस्तै यहीँ रोक गरे।
बिचरा मन्दिर जाने होइन पारी, बिचमा मन्दिर छ है। बबैको ताल
के भन्नुभयो?
बबाईको त्यो सानो पुल आउने बित्तिकै हेरे बबाई पुल भने जस्तै गरे।
बास गरी गए त बडे ताल हेरेर त भइहाल्यो नि मासु।
अनि हाँसो
अरे यहाँबाट घुमेर जाम्ला, उताबाट धेरैपल्ट भयो नि गएको।
हाँसो लाग्छ त। अनि खोला
यहाँबाट जान्न क्या तपाईँ, उताको बोर्डर यता घुमाउनु ल्याएको हो क्या।
त्यो मेन ठाउँमा त
मेन ठाउँबाट जानुपर्छ, यहीँबाट त्यहाँ त थियो नि बोर्डहरू।
हेर्दै हेर्दै हिँड्दै हिँड्दै जा भनौँ न।
यो त नाइट बजार घुम्नुपर्छ यता त राति, के राति घुम्ने जस्तो ठाउँ छ।
यहाँ घुम्ने राति हो।
कपडा त कस्तो खतरा खतरा देखिरहेको।
हेर्नु
हेर छोरी आ पोखरा यी खैर दाएर।
विदेशीले लाउने टोपी किनिदिनु पर्छ क्या छोरालाई।
यस्तो छाता होला विदेशीले लाउने होइन, गर्मीमा जसले पनि लाउने हो।
ओहो हेर विदेशी कटु लगाएर हिँडिरहेछन् सब।
के भन्नु त्यसले है, के भन्नु त्यसले?
जे भने त्यही भने।
ए यी नाटक झार्नु कोही फेरि सुतेर हेरिरहन्छ।
खै गलेको के। हामी फेवाताल जाने बाटो वान वे हो कि टु वे हो? ल आयो आयो फेवातालमा साइली डुङ्गा सरै।
त्यो पार्किङ
रसिनहरू पनि रहेछ नि त।
त्यसै वहीँ रोकिदिउँ गरे यहाँ रहेछ ठाउँ।
अबे हो नि त, उताबाट धेरै घुमेको नि त। यतै राखौँ यहाँ छेउतिर।
ठाउँ त संसारी गाडीहरू
के यस्तो भएर मर्न लाग्यो।
ल हेर्नुहोस् पोखरामा मान्छेहरू।
मेकअप बिग्रियो फेरि मेकअप गरिदियो।
फलो गरिराख्नु त्यसले मात्रै गराउनुहुन्छ। टिकट के हो?
ल गाइज हामी अहिले तालबराई मन्दिरमा छौँ।
ए टिकट गराउनु भयो क्या?
फेवातालभित्र।
आदरणीय श्रद्धालु भक्तजनहरू, हामी माता तालबारेको मन्दिर बनाउने महान अभियानमा बिजिरहेका छौँ। पोखराको शक्तिपीठहरू मध्येको एक तालबारे मन्दिर जीर्ण भई पुरानो भई यसको जगैदेखि निर्माण कार्य तीव्र रूपमा अगाडि बढिरहेको छ। यो महान कार्यमा गरौँ, पुण्य कमाऊ।
गाइस, नानीको आमा, नानीको मामु। नानी नचला त, नचल।
बाबु उता नगर है।
तिमीहरूले हात नदिनु के
माछाले हात खाइदिन्छ है।
हेलो
पानीमा गराउँदै
हेलो मेरो सानो, कस्तो मजा आइरहेछ।
पानीमा थोरै यस्तो नचलाउने। ए चिलाउँछ है, चिलाउँछ त्यो पानीमा नगराउँदै यस्तो नगराउँदै।
ल हाम्रो खैरे दाइहरू ठिकठाक छु नि।
यता हेर। हो त्यो लगाऊ भन्दा थियो, के भन्नुभएको छ उभिनेको दादाले?
गाइस हामी पोखराको लेक साइडमा छौँ, लाइभ म्युजिक चलिरहेछ त्यहाँ। Bye bro.
नानीलाई गराइदिनु के त?
ल रियाना मेरो छोरी जाने हो कि त्यहाँ? ल हाम्रो गोर्खाली दाई खै त दिदी, दिदी आइज, ज्वाइँलाई बोलाउने हो कि यतै? लेक साइडको भ्यू गाइस असम।
तपाईँ यो भाइलाई पनि माग्नु न भाइ, एउटा हामीलाई यसो गरिदिनुहुन्छ।
हजुर के गर्नु,
लु भयो त,
के गरिदिने भन्नु? ल रिसाउनु भयो क्या? ल लेक साइडको भ्यू, लेक साइडको रेस्टुरेन्टहरू ल हेर्नु त क्या दामी छ। ल यहाँ चाहिँ चिकन खाना 325 मा पाउँदो रहेछ, बेलुका आउनुपर्छ यहीँ खाएर। क्या दामी लेक साइड। अब घाम डुब्ला यस्तोमा गएर चाहिँ हुन्छ। यहाँ पनि लाइभ म्युजिक हुँदो रहेछ। के भयो
भिडियो गराएको देखेर
यो हाम्रो चिल्लर पार्टीहरू रमाइलो गर्दैछन्। कहाँ